यशैयाको पुस्तक 1 अध्याय यसको 18 पद। परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। हरेक व्यक्तिले आफ्नो जीवनमा भइगरेका भुल गल्ती र पापहरू हरेक पल सम्झना भइ नै रहन्छ अनि उसको आफ्नो हृदयमा बेला बखत घोचिरहेको हुन्छ। चाहे कसैले नदेखोस् या कुनै अदालतले सजाय तोक्न नसकेको नै किन नहोस्, तर उसको आत्माले उसलाई दोषी ठहराइरहेको या दोष देखाइरहेको हुन्छ। यसरी उसका पापले उसको अन्तरात्मालाई अशान्त बनाइरहेको हुन्छ। यस्ता पापहरूदेखि छुटकारा पाउनको लागि चाहे जति नै सुकै दान धर्म गरे तापनि या जति नै सुकै पुण्यको काम गरे पनि उसले गरेका पापहरूदेखि उसलाई मुक्त गर्न सक्दैन। कुनै पनि पुण्य स्थान भनिने ठाउँहरूमा गए तापनि या तीर्थ व्रत गरे तापनि उसका पापहरू धोइन पखालिन सकिँदैन। यस संसारमा पापदेखि मुक्त गराउने न त कुनै व्यक्ति न त कुनै ठाउँ नै छ। तर बाइबलमा परमेश्वरले भन्नुहुन्छ कि पापहरूलाई मेटाएर धोएर हिउँ जस्तै सेता वा पाप नै नगरे जस्तो सफा उज्यालो पारिदिनुहुनेछ। मानिसहरूले गर्ने गरेका हरेक पाप अधर्महरू परमेश्वरका विरोधी हुन्छन्। परमेश्वरले मानिसहरूलाई एक विशेष उद्देश्यसहित सृष्टि गर्नुभएको हो अनि परमेश्वरका ती उद्देश्यहरूदेखि बाहिर रहेर गरिने सबै कामहरू पाप नै हो। त्यसकारण ती गरिएका पापहरूदेखि बचाउनको लागि या त्यसदेखि छुटकारा दिनको लागि उपाय पनि परमेश्वरसँग नै छन्, किनभने परमेश्वर सत्य र न्यायी हुनुहुन्छ। यसकारण पापलाई दण्डित नगरिकन त्यसै छोड्न मिल्दैन। त्यसैले परमेश्वरले मात्र मानिसहरूलाई ती सबै पाप अधर्महरूदेखि छुटकारा पाउने उपाय र त्यसको निम्ति आवश्यक बाटो पनि केवल परमेश्वरले नै तयार पार्नुभएको छ। परमेश्वरका एकमात्र पुत्र जो पापरहित हुनुहुन्थ्यो, निर्दोष हुनुहुन्थ्यो, उहाँ थुमाको रूपमा मानिस जातिको पापको सट्टामा क्रुसमा बलिदान हुन आउनुभयो र मानिस जातिको सम्पूर्ण पाप अधर्मदेखि छुटकारा दिनको लागि आफ्नो जीवन क्रुसमा अर्पण गर्नुभयो। अब प्रभु येशूका ती पवित्र रगतद्वारा मानिसहरूका आफ्ना हरेक पापहरूदेखि छुटकारा र मुक्तिको बाटो तयार पार्नुभएको छ। यही पवित्र रगत जुन प्रभु येशूले बगाउनु भएको छ, त्यहाँ आफ्ना पापहरूलाई धोऔँ अनि हिउँ जस्तै सेता भएर पिता परमेश्वर कहाँ पुगौँ। परमेश्वरले यहाँहरू सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्।